डिएनएसम्म पुग्दा पनि मैले न्याय पाइनँ कि बहिनी, किनभने उसले जागिर यति राम्रो राम्रोमा जागिर पाइयो होइन, तर नागरिकताको लागि ऊ पछाडि पर्नु परेको छ क्या।
कस्तो अपराधी
म हिजोसम्म पनि अदालत गएँ होइन, के गर्ने त छोरीको न्यायको लागि? डिएनएसम्म गएर मैले आफ्नो चरित्र हत्या गरेको छु, चरित्र हत्या गराउन लगाएको छु, अब मैले के गर्ने त भन्दाखेरि तपाईँ कुर्नुहोस् न, तपाईँको
जाउने, त्यस्तो पनि श्रीमान हुन्छ, त्यस्तो पनि बाउ हुनु।
पनि उसले छोरी होइन श्रीमती होइन भनेर मुद्दा लड्दै गए। अन्तिममा आएर डिएनए चेक पछि छोरी स्वीकारियो, डिएनए माग्यो,
डिएनए माग्यो, आफ्नै बाउले आफ्नो बच्चाको डिएनए माग्यो।
डिएनए माग्यो।
त्यो
बिहा गरेको 4 महिनामा प्रेगनेन्ट भएपछि भागेर गएको, अनि 13 वर्षमा एकैचोटि अदालतमा भेट भयो।
आमा,
म आफ्ना
माइती पक्ष कोही छैन।
माइतीको त के कुरा गर्नु है, मेरो आमा सुद्धा भेट्न दिइरहेको छैन क्या, मेरो आफन्त भनौँ त होइन, आमा सुद्धा भेट्न दिइरहेको छैन क्या। आफ्नो इन्टरभ्यू दिँदाखेरि वर्षौँ पहिलाको कुरा किन निकाल्ने, आफ्नो बेइज्जत आफै गऱ्यो भने मैले कहाँनिर के बेइज्जत गरेँ बहिनी, मलाई यो एकचोटि सफाइ चाहिँ गरिदिनु पऱ्यो क्या सबैले। मैले के चाहिँ बेइज्जती गरेँ क्या, मैले आफ्नो दुःख पोख्दाखेरि म बेइज्जती कहाँनिर भएँ क्या, प्रमाण आएको छैन। अब तपाईँको श्रीमानै भागिसक्यो भने ऊ पोर्चुगल भागेको छ अहिले, उसलाई साइबर क्राइम पनि परेको थियो। म जस्तै महिलाहरूलाई के भन्छु भने पहिलो कुरा चाहिँ होइन, जीवन मृत्यु अवश्य छँदैछ, त्यो बिचमा हामीले एउटा सङ्घर्षमय जिन्दगी बिताउने हो है, सङ्घर्षमय जिन्दगी बिताउने हो। अब यहाँ धेरै भनौँ न बिहा गरेर छोड्यो भनेर श्रीमान श्रीमती छुटेका हरेक छन्, कि चाहिँ एउटा छोरी आफ्नो सन्तानलाई चाहिँ नमारोस् भन्छ कि जन्मदै नजन्माओस्। मलाई आज त्यो पीडा पनि लाग्छ कि बहिनी, सायद जन्मै नजन्माएको भए मेरो बच्चाले पनि दुःख पाउँदैन थियो होला।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु तपाईँको साथमा पवित्रा लामा। यति बेला हामीसँग हुनुहुन्छ कलाकार सरिता शिल्पकार। हरेक मान्छेको आफ्नै पीडा हुन्छ, कथा हुन्छ र पोख्ने ठाउँ कतै हुँदैन। जब त्यो पीडा र कथा पोखिन्छ तब समाजको लागि एउटा प्रेरणा पनि बन्न जा सक्छ। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ दिदी, आराम हुनुहुन्छ?
नमस्ते, ठीक छु
रोइराख्नु भएको थियो नि अघि तपाईँ पर्सनल्ली पनि हामीसँग, होइन? तपाईँको मनभित्र चाहिँ धेरै पीडाहरू लुकेको छ हो?
एकदम।
हुन त समग्रमा मैले तपाईँको पीडालाई नजिकबाट निहालेको छु, होइन? तपाईँ एकल महिला तर विवाहित, अहिले तपाईँको बच्चा पनि छ, छोरी।
हजुर, एकल आमा भनौँ न अहिले म।
कति वर्षको भयो? एकल आमा।
हजुर, अहिले छोरी 19 वर्ष।
छोरी कति वर्षको भयो? 19 वर्ष।
हजुर
19 वर्षको छोरीलाई तपाईँ एक्लै हुर्काउनु भयो
एकदम।
श्रीमान बिना?
हजुर, नै होइन, 4 महिनाको प्रेगनेन्ट, बिहा गरेको 4 महिनामा प्रेगनेन्ट भएपछि भागेर गएको, अनि 13 वर्षमा एकैचोटि अदालतमा भेट भयो छोरीले, 8 पढ्दा पढ्दै।
श्रीमान हुँदा हुँदै पनि? आमा, ओ my God,
तर म
4 महिनाको पेटमा बच्चा हुँदाखेरि श्रीमानले छोडेर भागेको, अनि एकैचोटि कति वर्षपछि
हजुर छोरी 13 वर्ष हुँदा 8मा पढ्दा पढ्दै, त्यो पनि म भेट्न चाहेको थिइनँ होइन, नचाहँदा नचाहँदै पनि अब सङ्घर्षमय मैले जिन्दगी आफ्नो बिताउँदा बिताउँदै पनि जब एकल महिला भएर एउटा छोरीलाई जन्माएर हुर्काएर बढाएर पढाउँदा पढाउँदै पनि अचानक मलाई चाहिँ छोरीको अब नागरिकता जन्मदर्ता चाहियो नि, त्यो टाइममा होस आयो क्या मलाई।
छोरी 13 वर्ष हुँदा अदालतमा भेट भयो।
एक्लैले जन्माएर हुर्काउँदा पनि आखिर बाउ नै चाहिँदो रहेछ भने यो समाज यो दुनियाँदेखि अजीब लाग्यो क्या मलाई आफैलाई पनि।
ओहो, नागरिकताको लागि
नागरिकताको लागि जन्मदर्ता, मैले जन्मदर्ता पनि गरेको थिएन, थाहा थिएन क्या मलाई जन्मदर्ता गर्नुपर्छ भन्ने कुरा। त्यसपछि अनि जन्मदर्ताको चाहिएपछि 8 क्लासमा पढ्दा पढ्दै छोरीलाई पढाउन धेरै गाह्रो भयो, त्यो कारणले मुद्दा लड्दा लड्दै मैले छोरीलाई पढाउँदै बसेको छु अहिलेसम्म।
खोज्नु भएन श्रीमानलाई?
खोज्ने प्रयास धेरै भयो तर भेटिएन क्या, अनि जब अदालत पुगेपछि मात्रै भेट भयो।
के गरिरहेको रहेछ, कहाँ रहेछ?
कसैको साथ सपोर्ट पाइएन नि त आफन्तहरूको, कसैको साथ सपोर्ट पाइएन, कोही पनि थिएन। एक्लै छोरी जन्माएर म एक्लै नै बसिरहेको थिएँ बाहिर होइन, बस्दा बस्दै रुम लिएर बस्दा बस्दै पनि बस्दा बस्दै अब भनौँ न छोरीलाई धेरै सङ्घर्ष गरेर पढाएँ, आफूले दुःख सुख है गरेर पढाउँदा पढाउँदा जब नागरिकता चाहियो जन्मदर्ता चाहियो भनेपछि अनि
त्यो बेला चाहिँ तपाईँले खोज्नुभयो श्रीमानलाई, अझ बढी खोज्नुभयो होइन?
अझ बढी खोज्यो भन्दा पनि अब छोरी, म छोरीको न्यायको लागि गएँ।
अदालतमा चाहिँ किन जानुभयो? छोरीको न्यायको लागि।
हजुर, जन्मदर्ता चाहियो भन्यो, नागरिकता चाहियो भनेपछि अनि अदालत गएँ।
त्यसपछि के भयो?
अदालती प्रोसेसमा चाहिँ लगभग 1-2 महिनाभित्र भेट भयो।
अनि के भयो?
अनि प्रोसेस गर्दै गरेँ नागरिकताको लागि, तर उसले छोरी पनि होइन श्रीमती पनि होइन भनेर उसले अनेक लड्यो, मुद्दा लड्यो 9 वर्षसम्म। अन्तिममा आएर छोरी पनि होइन भने बकाइदासँग बिहे गरेको फोटो छ होइन, बकाइदासँग फोटो बिहे गरेको फोटो छ, उसको आफन्तहरू छ, न्वारन गरेको उसको दिदी भिनाजु हुनुहुन्छ, तर पनि उसले छोरी होइन श्रीमती होइन भनेर मुद्दा लड्दै गए।
श्रीमती पनि होइन, छोरी होइन भने
अन्तिममा आएर डिएनए चेक पछि छोरी स्वीकारियो, डिएनए माग्यो,
डिएनए माग्यो, आफ्नै बाउले आफ्नो बच्चाको डिएनए माग्यो।
डिएनए माग्यो।
त्यो बेला दुःख लागेन?
दुःख धेरै लाग्यो नि,
है?
दुःख धेरै लाग्यो, मर्नु सिवा केही पनि थिएन क्या, मर्न मन लाग्यो त्यतिखेर चाहिँ। तर पनि अब धेरैले मलाई सम्झाए, यो भनेको एउटा लडाइँ हो, लड्नुपर्छ, नआत्त नडराउ, यति धेरै सङ्घर्ष गरेपछि अब डिएनए भनेको ठुलो कुरा होइन, प्रमाण हो, तिमी भन्दा नि ऊ आफ्नै लागि हो, ऊ आफै गिरेको यो, तिमी होइन भन्नुभयो। सबैले हिम्मत दिएपछि चाहिँ डिएनएसम्म पुगेँ म,
बच्चाको डिएनए टेस्ट भयो।
भयो।
अनि त्यसपछि
त्यसपछि डिएनए पछि छोरी सिकायो, उसकै हो भनेर आयो, मेरो जित भयो।
डिएनए चाहिँ छोरी उसकै हो भनेर आयो, तपाईँको जित भयो।
मेरो जित भएपछि उसले मुद्दा छोडिदियो, मुद्दा छोडिदियो, म हारेँ भनेर मुद्दा छोड्यो।
त्यसपछि श्रीमानले के भन्यो त? मुद्दा छोड्यो।
ऊ हार्ने त ऊ 19 वर्ष अगाडि नै हारेर हिँडेको मान्छे हो नि त।
ओ my God, मान्छे नै होइन रहेछ नि त खासमा हुन त, होइन है?
खै के भन्ने है, मान्छे भइदिए यतिसम्म दुःख दिँदैन थियो होला नि।
तपाईँलाई किन छोड्यो जस्तो लाग्छ? 4 महिनाको प्रेग्नेन्सी महिलालाई आफ्नो श्रीमतीलाई छोडेर भागेको श्रीमानलाई 81 13 वर्ष छोरी हुँदाखेरि भेट भयो अदालतमा। त्यो बेला पनि जन्म दर्ता माग गर्नको लागि छोरी होइन भने डिएनए माग्यो।
उसले वास्तवमा यस्तो थियो, बिहा गर्यो, बिहा गरेर एक्लै छोरी थिएँ म, घरको एक्लै छोरी, भक्तपुर घर होइन। अनि जब ऊ बाहिरको थियो सोलुखुम्बुको, नाम पनि भनिदिन्छु अब, दिलीप कार्की, म उसको फोटो पनि देखाउन चाहन्छु है। दिलीप कार्की, मैले अहिले डिभोर्स पनि गरेँ उसँग, उसको नाम डिभोर्स 1 वर्ष।
ए अहिले डिभोर्स भयो।
मैले यस्तो भयो, मुद्दा लड्दै जाँदाखेरि धेरै दुःख दियो, छोरी पनि होइन श्रीमती पनि होइन भन्यो। अनि बाहिर उसको वकिल पुष्प उप्रेती, उसको वकिलले के भन्यो भने मेरो वकिललाई चाहिँ, उसको वकिल पुष्प उप्रेतीले चाहिँ मेरो वकिल प्रभास श्रेष्ठलाई के भन्यो भने, ठिक छ डिभोर्स गर्न लाउनुहोस्, तपाईँको पक्षलाई डिभोर्स गर्न लाने छोरी सिकाउन लाउँछु भन्यो होइन। त्यसपछि मैले ठिक छ भनेर डिभोर्स हालेँ, छोरीको लागि न्याय पाउँछ, मलाई के पनि चाहिँदैन छोरीको लागि भनेर मैले डिभोर्स हालेँ। जब डिभोर्स गरिसकेपछि चाहिँ के भयो भने डिएनए गर्नु, छोरी नै होइन भने फेरि मलाई तनाव दियो। त्यसो डिएनए गर, छोरी होइन डिएनए गर, मैले डिभोर्स गरिसकेँ छोरी होइन भने डिएनए गर्नु भनेपछि डिएनएसम्म पुग्यो। ऊ पोर्चुगल
आफ्नो बाउले आफ्नै बच्चाको डिएनए माग्यो, लास्टमा डिएनए त्यही बच्चाको बाउ के अरे त्यही बाउको बच्चा भनेर आयो।
हजुर, ऊ पोर्चुगल भागेर गयो।
छोरीले त्यो बेला कस्तो रियाक्सन दिनुभयो? छोरी त 19 वर्षको भइसके।
छोरीले त यतिसम्म तनाव दियो कि एकचोटि त मलाई म एसएलसी पनि दिन्न भन्यो क्या छोरीले। त्यतिखेर धेरै दुःख लाग्यो क्या मलाई, धेरै दुःख लाग्यो बहिनी मलाई, किनभने यति सङ्घर्ष गरेर दुःख सुख गरेर मैले छोरीलाई पढाइ बढाइ एसएलसीसम्म दिएँ। जब एसएलसी दिने टाइममा उसले जुन पत्रहरूलाई प्रमाणपत्रहरू चाहिरहेको थियो होइन, जन्मदर्ता चाहिएको थियो, त्यो नदिन सकेपछि म एसएलसी दिन्न किन दिने, मसँग कुनै प्रुफै छैन, म को हुँ भन्ने प्रुफ छैन, म किन एसएलसी दिने भन्ने भयो क्या। अनि मैले एकजना सर हुनुहुन्थ्यो है, एउटा कलाकार पनि हुनुहुन्छ, प्रोड्युसर पनि हुनुहुन्छ, उहाँ सरलाई मैले बोलाएँ, सर के गर्ने छोरीले यसो भन्यो भनेपछि उसले पनि उहाँले सम्झाउनु भयो छोरीलाई, तिमी त्यो भोलि ढिला छ तिम्रो पहिचान बन्छ, टेन्सन नलिऊ भनेपछि चाहिँ अनि छोरीले एसएलसी दियो। एसएलसी पास उत्तीर्ण गरी 12 पनि पढी, अहिले ब्याचलर फर्स्ट इयर सकेर सेकेन्ड इयर जोइन भइरहेको छ भर्खर।
ओहो है, धेरै सङ्घर्ष गर्नुभयो।
हजुर, तर अहिले दुःख लाग्छ, डिएनएसम्म पुग्दा पनि मैले न्याय पाइनँ कि बहिनी, किनभने उसले जागिर यति राम्रो राम्रोमा जागिर पाइयो होइन, तर नागरिकताको लागि ऊ पछाडि पर्नु परेको छ क्या।
कस्तो अपराधी,
म हिजोसम्म पनि अदालत गएँ होइन, के गर्ने त छोरीको न्यायको लागि, डिएनएसम्म गएर मैले आफ्नो चरित्र हत्या गरेको छु, चरित्र हत्या गराउन लगाएको छु, अब मैले के गर्ने त भन्दाखेरि तपाईँ कुर्नुहोस् न, तपाईँको प्रमाण आएको छैन, अब तपाईँको श्रीमानै भागिसक्यो भने ऊ पोर्चुगल भागेको छ अहिले, उसलाई साइबर क्राइम पनि परेको थियो, 24 दिन जेल बसेर ऊ विदेश पनि भाग्यो अहिले। अहिले के भन्छ नि, कसरी नागरिकता बनाउनु छ, मलाई जेलसम्म हालेकोलाई म नागरिकता कसरी लिँदो रहेछ हेर्छु म भनेको छ अरे उसले।
कस्तो अपराधी पापी है। आफ्नो बच्चालाई नागरिकता दिन पनि यस्तो हिचकिचाउने, त्यस्तो पनि श्रीमान हुन्छ, त्यस्तो पनि बाउ हुनु त्यो।
तर जब एउटा बहिनी अचम्म लाग्यो होइन, 19 वर्षको सङ्घर्षपछि मैले जेल जब गयो नि, त्यसपछि 2 दिन जेल बस्दैमा उनीहरूलाई पीडा जब भयो नि, मैले 19 दिन कसरी पीडा सहेँ होला त्यो बुझ्नु पर्ने थियो कि उहाँहरूले होइन। मैले 2 दिन त्यसलाई जेल पर्न बित्तिकै उहाँको आफन्तहरू सबैजना आएर मलाई हारगुहार गरे क्या, रात दिन फोन गरेर टर्चर दिएर भेटौँ भेटौँ, अब डिभोर्स गरे पनि तिमी बुहारी नै रहेछौ, छोरी रहेछ अरे, छोरी रहेछ र बुहारी रहेछ भनेको त उसको छोरालाई राम्रोसँग थाहा थियो नि त, उसको आफन्त दिदी भिनाजुलाई राम्रोसँग थाहा थियो नि त, बकाइदा साथ बिहा गरेको हो नि त होइन, म कुनै भागेर गएको थिइनँ, बकाइदा साथ घरबाट बिहा गरेर लिएर गएको मान्छेले अचानक त्यो त्यसरी भनेपछि कति पीडा हुँदो रहेछ क्या।
मिल्नु भन्यो। अहिले अनि तपाईँको कोही पनि छैन, एक्लै?
सबै चिज हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर म एक्लो छु अहिले।
किन
छोरीको लागि म छु, मेरो लागि छोरी छ।
है?
एकदम आफ्ना
माइती पक्ष कोही छैन?
माइतीको त के कुरा गर्नु है, मेरो आमा सुद्धा भेट्न दिइरहेको छैन क्या, मेरो आफन्त भनौँ त होइन, आमा सुद्धा भेट्न दिइरहेको छैन क्या। जुन मैले एउटा भेट्न आमालाई नेगेटिभ, अब एउटा कुरा, पहिलो कुरा त मेरो आमा अशिक्षित हुनुहुन्छ होइन, अशिक्षित भएको कारणले नै होला सायद मेरो आमालाई मेरो मामा सानी आमाहरूले होइन सबैले मेरो भनौँ न मेरो बारेमा नेगेटिभ नेगेटिभ कुराहरू भनिदिएर मलाई भेट्न पनि दिएको छैन क्या।
तपाईँको आफ्नो जन्मदिन आमासँग नै भेट्न नदिएको? आमाले भेट्न पाउनु भएन?
भेट्न पाएको छैन मैले।
जानुभएको थियो?
मेरोमा आइरहनुहुन्थ्यो जब मैले एउटा न्युज 24मा न्युज टुडेमा मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो पछि मलाई अनेक थरी भनेछन् है। हो मैले तालो पनि दिन सकेन, मेरो मामाहरू धनाढ्य हुनुहुन्छ, सम्पन्न परिवार हुनुहुन्छ, तर तालो पनि दिन सकेन भनेको कुरा त्यो होइन क्या। एउटा कपडा माग्दा सपोर्ट गरेन, एउटा बच्चा नाङ्गै हुँदाखेरि होइन, बच्चा एउटा नाङ्गै हुँदा एउटा कपडा दिन सकेन, मलाई तालो कपडा माग्दाखेरि एउटा तालो दिन सकेन भनेको उहाँले कुन अर्थमा बुझ्नुभयो मलाई थाहा छैन कि बहिनी।
सपोर्ट गरेन। अनि तपाईँ त 4 महिनाको प्रेगनेन्ट के अरे बच्चा पेटमा हुँदाखेरि श्रीमानले छोडेर भाग्यो, तपाईँ त अल्पत्र पर्नुभयो होला नि।
अलपत्त थिएँ, तर त्यतिखेर धेरै आमाको सपोर्ट चाहिँ पाएको थिएँ, त्यतिखेर आमाको सपोर्ट पाएको थिएँ।
त्यो बेला चाहिँ आमाले सपोर्ट गर्नुभएको थियो, अहिले चाहिँ आमाले सपोर्ट गर्नु भएन।
आमाले कसैको अहिले चाहिँ आमाले सपोर्ट भन्दा पनि मबाट सबैले टाढा, आमाको त धेरै माया लाग्छ नि,
माया लाग्छ आमाको? याद आउँछ होला नि होइन? अब त्यहीँको त्यहीँ हुँदा हो भने यही ठाउँमा हुँदाखेरि पनि आफ्नो आमा, जन्मदिने आमासँग भेट नपाउँदा त तपाईँको पीडा पुग्ने ठाउँ पनि कहीँ भएन नि होइन?
मैले कहीँ छैन। तर मेरो मामा सानी आमाहरूले मेरो मामा मेरो बारेमा नेगेटिभ भनेर मेरो आमालाई टाढा बनाइदिनु भएको छ होइन, केही छैन होइन। परिवार मैले आफ्नो मेरो मामा दुईजना मर्दा पनि मलाई बोलाइएन, दुईजना मेरो सानी आमा बित्दा पनि मलाई बोलाइएन बहिनी है। तर मेरो आमालाई पनि केही हुँदा मलाई भन्दैन होला जस्तो लाग्छ क्या, अब
है, आमालाई केही भइदिइहाल्यो भने पनि तपाईँलाई थाहा हुँदैन।
दुःख लाग्छ क्या, थाहा हुँदैन क्या
आमालाई के छ भन्नुपर्ने?
आमालाई। अब के भन्नु होइन, मेरो अब मम्मी अलि धेरै अर्काको कुरा सुनेरै बिग्रेको हो, हाम्रो घर परिवारमा अर्काको कुरै सुन्ने क्या मेरो आमाले। प्रत्यक्ष आफ्नो सन्तान को कस्तो भन्ने कुरा बुझ्नुभन्दा पनि अर्काको मेरो आमा मामा के अरे मामा र सानी आमाहरू माइजूहरूको कुरा सुनेरै मेरो आमा अलिकति टाढिनु भएको छ। तर मेरो छोरी जान्छ भेट्नलाई, मम्मीलाई भेट्न छोरी जानुहुन्छ।
छोरी चाहिँ जानुहुन्छ।
अनि
आमालाई भन्नुपर्ने केही छ त?
अब आमालाई अब जति टाढा भने मनले त माया गरेकै छु, आमा भनेर सम्झेकै छु बहिनी होइन, दुःख लाग्छ। तर अस्ति एउटा न्यू इन्टरभ्यू दिएपछि, अस्तिको इन्टरभ्यू पछि मलाई धेरैजनाले आफ्नाले नखोजे पनि पराईले खोजेर आउनुभयो क्या, धेरैजना मलाई एकदम साथ दिन आउनुभयो क्या।
साथ दिन आउनुभयो। तपाईँको कथा त एउटा समाजको लागि प्रेरणा पनि हो नि त। तपाईँले आफ्नो बच्चालाई हुर्काउनु भयो, बढाउनु भयो एउटा श्रीमान बिना होइन, कति पीडा भोग्नुभयो होला तपाईँले। अब त्यो सबैभन्दा बढी सुत्केरी हुँदाखेरि चाहिँ आफ्नो श्रीमानलाई खोजिन्छ अरे क्या होइन? त्यो बेला तपाईँ कति छटपटिनु भयो होला, श्रीमानलाई खोज्नुभयो होला होइन?
हजुर
तपाईँ त्यो अवस्था पार गरेर आउनुभएको हो नि त।
हजुर।
समाजको त एउटा प्रेरणादायी नै महिला हो नि त
मलाई अब यस्तो बच्चालाई फाल भन्ने सन्देशहरू दिएको थियो कि मलाई आफन्तहरू सबैले, किन राख्नु पऱ्यो यस्तो बच्चा, बाउ बिनाको बच्चा भनेको थियो।
है।
तर मैले फाल्न आँट गरिनँ, हिम्मत गरिनँ।
माया लाग्यो त्यो बेला,
अहिले धेरै मैले एउटा कुरा यो पनि जानकारी दिन चाहन्छु, धेरैको बच्चाहरू फालेर होइन, अस्ति भर्खर मैले एउटा विनय दाइले 6-7 वटा बच्चालाई बेवारिसी बच्चाहरू भेटेर पनि फाल्नु भएको देखेँ, कस्तो रुन मन लाग्यो। मैले पनि सायद मैले बच्चालाई फाले भए यस्तै यस्तै हुन्थ्यो होला भने मनमा पीडा भयो क्या। मलाई आफन्तहरूले बच्चा फालेको भए हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको थियो क्या, तर मैले आँट गरिनँ कि बहिनी, आँट नगरेर मैले हुर्काउने हिम्मत गरेँ, जन्माउने हुर्काउने हिम्मत गरेर यतिन्जेल सहेरै बसेको छु, तर नागरिकता पाइएन क्या।
हुर्काउने हिम्मत गर्नुभयो, जन्माउने हिम्मत गर्नुभयो,
बाउ हो प्रमाण पाइसक्यो डिएनए गर्दासम्म पनि मैले आफ्नो छोरीको परिचय दिन सकिनँ क्या,
न्याय पाउनु भएन।
न्याय पाइनँ क्या बहिनी। धेरै वकिललाई गुहारेँ मैले होइन, धेरै वकिलहरूलाई गुहारेँ, तर अब न्याय हेर्दै जाउँ के हुन्छ,
अहिले पनि लडिराख्नु भएको छ
लडिरहेको छु म एक्लै।
एक्लै।
अब मलाई पछिल्लो 2-4 दिन अगाडि के कुरा आयो भने होइन, मलाई जेलसम्म हालेको छ, कसरी नागरिकता बनाउँछ हेर्छु भनेको छ अरे कि पर्चुर गरेर। यता मुद्दा सबै छोड्यो उसले, साइबर क्राइममा पनि मुद्दा छोडेको छ, यता छोरीको मुद्दा पनि छोडेर गएर खोइ
त्यो त कानुनले दिने कुरा हो नि त, उसले दिने भन्ने नै होइन नि। तर कानुनले ढिला गरिरहेछ भन्ने कुरा हो होइन?
कानुनले कसरी दिन्छ रहेछ भन्ने भन्छ अरे क्या उसले।
कानुनभन्दा माथि त ऊ होइन नि त होइन? ऊ जुन भ्रममा बसिराख्नु भएको छ त्यो भ्रम हो, त्यो भ्रमबाट मुक्त हुन जरुरी छ होइन?
हजुर
अब सहजै रूपमा पहिल्यै उहाँले त्यो गरे भए त तपाईँले यो हदसम्म पनि जाँदैन थियो होला होइन?
हजुर
आफ्नो बच्चालाई होइन भन्यो, लास्टमा डिएनए टेस्ट माग्यो, डिएनए टेस्टको रिपोर्ट पनि उसकै बच्चा हो भनेर आयो, अनि अहिले आएर है अब के भन्ने अब मान्छेलाई होइन?
हजुर।
त्यति धेरै पीडाबाट गुज्रिनु भएको भनौँ न तपाईँ।
अब अर्को कुरा, उहाँको बुवा चाहिँ एउटा सोलुखुम्बुको एउटा प्रख्यात मान्छे, नाम चलेकै मान्छे रहेछ, ललित कार्की। म नाम पनि भन्छु, अब मुद्दा हाल्यो भने हालोस्, जे हाल्यो भने हालोस् होइन, ललित कार्की नाम चलेको एउटा टिचर पनि हुनुहुँदो रहेछ सोलुखुम्बुको। उहाँले चाहिँ के भनेछ भने छोरालाई के अरे मुद्दा फिर्ता लिऊ, जेलबाट मुक्त गरिदेऊ, जेल नहाल भन्दा भन्दा हाल्यो, अब जे गर्छ म कानुनले गर्छ नि, ऊ कानुनमा लडिराखोस् भनेछ अरे, हामी केही पनि सपोर्ट गर्दैनौँ भनेछ अरे।
ओके, ठिक छ त, कानुनमा लड्नु न, कानुनले एक दिन तपाईँले न्याय त पाउनुहुन्छ नि होइन? तपाईँलाई अलिकति पीडा भएको चाहिँ छोरीलाई काम गर्ने ठाउँमा यताउति हुँदाखेरि चाहिँ अलिकति नागरिकताको प्रब्लम भयो भन्ने होइन त?
एकदम नागरिकताको प्रब्लम भइरहेछ होइन,
त्यसपछि परिवारको पनि अब परिवार पनि साथै भयो हुन्थ्यो भन्ने खालको गुनासो पनि।
गुनासो छ। तर म अब सायद बहिनी त्यो कुरा चाहिँ म फर्केर पनि हेर्छु जस्तो लागेन क्या।
चाहे जसले जेसुकै भन्नुहोस् मलाई होइन, जब मलाई चाहिँदाखेरि साथ पाइनँ नि त मैले, अब के काम लाग्यो र भन्ने जस्तो लाग्छ क्या। मात्र मेरो जन्मदिन मेरो आमा हो होइन, आमालाई मैले भित्री मनले हेरिरहेको छु होइन, मैले प्रत्यक्ष भेट्न नसके पनि
तर आमा त कहिले पनि परिवर्तन हुँदैन नि होइन, आमाको मन त
परिवर्तन बनेको होइन, बनाइएको हो, मेरो आफन्तहरूले बनाएको हो, बनिँदो रहेछ।
है बनाउँदाखेरि पनि बनिन्छ र।
जस्तै मैले एउटा इन्टरभ्यू दिँदाखेरि 20 वर्ष अगाडि कुरा निकाल्यो।
संसारमा हरेक मान्छेले आफ्नो आमाको बारेमा व्याख्या गरिरहेको हुन्छ क्या होइन।
हजुर
तपाईँकोले चाहिँ अलिकति तपाईँको व्याख्या चाहिँ अलिक फरक भइरहेछ, सायद तपाईँको कहानी नै फरक भएर पनि होला। आमालाई हामी गाली त गर्दैनौँ, आमा भन्ने शब्दप्रति हाम्रो नेगेटिभ त हुँदै हुँदैन, तर तपाईँको कहानी बेग्लै भएर होला
धेरै छ, तर आमालाई त म गाली गर्दैन। नै छोरी 19 वर्ष भयो भने मैले 8, 9, 17 वर्ष त म आमासँगै थिएँ।
है।
अहिले 2-3 वर्ष जति भयो म आमाबाट अलिक टाढा भएको, किनभने म अलिकति मिडिया फिल्डमा लागेँ, बाहिर हिँडेपछि नेगेटिभ कुराहरू मेरो फैलाइदियो नि त मेरो आफन्तहरूले। मेरो मम्मीलाई त अब युट्युबहरू हेर्न आउँदैन, हरेक कुराहरू केही हेर्न आउँदैन। अब म यता कलाकारितामा लागेँ, आफ्नो अब दुनियाँ मैले आफ्नो काम गरेर आफ्नो हिँड्दाखेरि हजारौँजनासँग कुरा गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई चाहिँ नेगेटिभमा लगिदियो क्या। त्यो कारणले चाहिँ मेरो मम्मीलाई अलिक परिवर्तन बनाइदिएको छ।
एक दिन आमाको मन पनि फर्किन्छ, आमा हो नि त होइन।
हजुर हेरौँ,
समाजले जे भने पनि जस्तो भने पनि आफ्नो बच्चाले के गरिरहेछ भन्ने कुरा त आमालाई मात्र थाहा हुन्छ होइन।
त्यही त, त्यही दुई कुराले चाहिँ आमालाई परिवर्तन बनाइदिएको छ क्या।
त्यो
मैले अब मेरो बच्चा सानो हुँदा मेरो सानी आमाको छोरीले बच्चा फालिदिएको थियो, बिना बाउको बच्चा भनेर होइन, यो सत्य नै हो होइन। एउटा कपडा दिनुहोस् न, बच्चा नाङ्गै हुँदा लुगा लगाइ सबै लुगा भिज्यो नाङ्गै भयो, एउटा लुगा कुनै छ भने दिनुहोस् न, मैले एकजोर मात्रै लुगा लगाएर ल्याएको, ल्याउन पाइनँ भन्दाखेरि एउटा तालो पनि नदिएको अवस्था थियो क्या।
तपाईँले
तर उहाँले हामी तालो लिन नसक्ने हो, चाह्यो भने म तेरो छोरीलाई केस हालिदिन सक्छु भन्यो अरे क्या।
है।
ठिक छ मामा, केस हालिदिनुहोस्, मलाई केही फरक पर्दैन क्या।
भनेपछि एउटा महिलालाई गतिलो श्रीमान नहुँदाखेरि दुःख पाइँदो रहेछ हो।
एकदम दुःख पाइन्छ।
एकल महिला भएर आफ्नो बच्चालाई होइन कति हुर्काउनु भयो, बढाउनु भयो, यहाँसम्म आउँदाखेरि आफ्नै श्रीमानसँग लड्नु पर्यो होइन। आफ्नै बच्चाको बाउले आफ्नै बच्चाको डिएनए माग्यो, अदालतमा धाउनु भयो, आजसम्म पनि तपाईँले न्याय पाइराख्नु भएको छैन होइन।
हजुर
के लाग्छ एक्लै हुँदाखेरि के सोच्नुहुन्छ तपाईँ?
धेरै पीडा हुँदो रहेछ क्या। म आफै सक्षम हुँदा हुँदै पनि यी कुराहरूले चाहिँ धेरै पीडा बनाउँदो रहेछ क्या। अनि म बाहिर भन्दा एक्लै रुन्छु क्या, एक्लै एक्लै रुन्छु होइन। कहिलेकाहीँ दिक्क लाग्छ कि जिन्दगीदेखि। अनि मलाई लाग्छ छोरीको एउटा स्थापना गरिदिउँ अनि म आफ्नो लाइफ अन्तिम गर्छु लाग्छ क्या। अब चाहिँ त्यस्तो लाग्न थाल्यो क्या मलाई।
है, त्यस्तो सोच्नु हुँदैन।
जब हिजो 2-3 अगाडि छोरीको एउटा इन्टरभ्यूमा पास भएँ होइन, राम्रो जब पाएको थियो, स्यालेरी पनि राम्रो थियो, सबैमा ओके भयो। लास्टमा नागरिकता माग्दाखेरि त्यतिखेर मेरो यति हारेँ क्या बहिनी। त्यही भएर आज बहिनीलाई मैले भेट्न आएँ कि म साह्रै पीडामा भएँ कि म आफै सक्षम भएर बिना कसैको मैले 1 रुपियाँ नखाएर ऋण 1 रुपियाँको भनौँ न ऋण दिन जसो तसो मैले छोरीलाई जन्माएँ, हुर्काएँ, बढाएँ, पढाएँ होइन। आज आएर एउटा नागरिकताको लागि म लडिरहँदा लड्दा पनि म पटक पटक लड्दा लडी नै रहेँ क्या, म सपोर्ट पाइनँ क्या। यही सपोर्टको लागि मैले केही हुन्छ कि भनेर एउटा पूजा बहिनीसँग मेरो अब भनौँ न एउटा व्यवहारिक शिलासम्म म जोडिन पुग्दाखेरि बहिनी मेरो पीडा यस्तो छ, के गरौँ भन्दाखेरि बहिनीले एउटा तिम्रो आफ्नो पीडा पुग्ने ठाउँ छ आउनुहोस् भन्नुभयो। म न्युज टुडेमा गएँ होइन। आफ्नो इन्टरभ्यू दिँदाखेरि वर्षौँ पहिलाको कुरा किन निकाल्ने, आफ्नो बेइज्जत आफै गऱ्यो भने मैले कहाँनिर के बेइज्जत गरेँ बहिनी, मलाई यो एकचोटि सफाइ चाहिँ गरिदिनु पऱ्यो क्या सबैले। मैले के चाहिँ बेइज्जती गरेँ क्या, मैले आफ्नो दुःख पोख्दाखेरि म बेइज्जती कहाँनिर भएँ क्या मेरो। अनि अर्को कुरा दुःख लाग्छ, सायद यो इन्टरभ्यूदेखि भेटेँ भने पनि मलाई पक्कै पनि स्क्रिनमा ठुक्नु होला होइन, हिम्मत छ भने मलाई अगाडि आएर ठुकोस् भन्छु क्या मेरो आफन्तहरूलाई।
आफन्तले त्यस्तो पीडा दियो है।
आफन्तले क्या, आफन्त भन्नाले मेरो
आफन्त भने के रहेछ, के बुझ्नुभयो तपाईँले अहिले आएर?
आफन्त भनेको पैसा रहेछ क्या। मैले दिन सकुन्जेल मेरो आफन्त हो थियो, मेरो आफन्त मैले दिन सकुन्जेल मेरो आफन्त थियो। हिजोको दिनमा जब म लकडाउन पछि म अलिकति पिछडिएको छु क्या, लकडाउनसम्म पनि म आफै गरी खाएर मेरो पसल थियो, मेरो आफ्नो व्यवसायहरू राम्रो थियो त्यो टाइममा थियो।
त्यो बेला चाहिँ आफन्त सबै आफ्नो थियो।
दिनको 3-4 चोटि बिहानै उठ्दा पनि फोन, दिउँसै फोन, बेलुकै फोन हुन्थ्यो क्या, भान्जी के छ, छोरी के छ, यस्तै आउँथ्यो क्या शब्दहरू।
जब तपाईँको डाउन भयो
म अलिकति यो लकडाउन पछि म अलिक मेरो बिजनेस व्यापार सबै डामाडोल भयो नि, त्यतिखेर चाहिँ म सबैबाट हेला भएँ क्या, मैले दिन सकिनँ नि त, म हेला भएँ क्या बहिनी,
भनेपछि हुँदा मात्रै आफन्त हुने रहेछ, नभए चाहिँ
केही हुन्न।
पैसा छ त आफन्त छ
सबैले पैसा सबैले पैसा पैसा भन्छ होइन, वास्तवमै हो रहेछ क्या, पैसा नै चाहिँदो रहेछ क्या, इज्जतभन्दा ठुलो पैसा रहेछ क्या, पैसा भने इज्जत हुँदो रहेछ।
है।
मैले भोगेको मेरो परिवारभित्रबाट मैले फिल गरेको, होइन।
त्यो फिल गर्नुभयो।
हिजो मेरो आफन्तभित्र पनि बदनामी गरेर हिँडेको त पक्कै पनि छ नि त, तर पैसा भएपछि त्यो बदनाम पनि पैसाले किन्दो रहेछ क्या बहिनी।
है।
तर म चारजना मान्छे अगाडि म शिरथारो पारेर हिँड्न सक्छु नि त बहिनी होइन, तर पैसा भएन भने चाहिँ त्यो शिरथारो पनि केही लाग्दैन रहेछ क्या। मैले अनुभव सबै छ।
पैसा छ त सबै छ, नभए केही पनि छैन। त्यो भोग्नु तपाईँको भोगाइले तपाईँलाई सिकायो।
मेरो भोगाइले एकदम सिकायो। मैले छोरीलाई भन्छु क्या, छोरी हेर मैले यतिसम्म सङ्घर्ष गरेँ, तिमीलाई जन्माएँ, हुर्काएँ, बढाएँ, पढाएँ होइन, तर इज्जत फालेर पैसा कमाउनु चाहिँ नलाग है, इज्जत चाहिँ जोगाइराख, एक दिन एक दिन हामी अवश्य आफ्नो सफल हुन्छौँ भन्छु क्या मेरो छोरीलाई चाहिँ।
छोरीले के भन्छ? छोरीबाट कस्तो प्रतिक्रिया?
छोरी त केही भन्दैन, अब नागरिकता बनाइदिनुहोस् म बाहिर जान्छु होइन, मैले बाहिर जान्छु, म नेपाल बस्दिनँ भन्छ।
बाहिर जान्छु भन्छ। बाउलाई के भन्छ त?
बाउसँग त बोलचालै छैन।
है?
त्यो साइबर क्राइम पर्नु अगाडि चाहिँ बोलचाल थियो, भिडियो कल गर्थ्यो, फोन गर्थ्यो, म्यासेज गर्थ्यो होइन, यता चाहिँ छोरी भनेर म्यासेज गर्ने, उता चाहिँ छोरी होइन भने डिएनए गराइदिने।
तपाईँले लगभग तपाईँको श्रीमानलाई साइबर क्राइमको मुद्दा पर्दाखेरि हामी पनि तपाईँसँग सहकार्यमै थिएँ होइन?
हजुर
त्यो समयमा प्रशासनले हामीले भनेर सपोर्ट गरेर तपाईँको श्रीमानलाई साइबर क्राइमको मुद्दा हाल्यो होइन, उहाँभित्र पर्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अब उहाँको आफन्तहरू मिल्नुपर्छ भनेर तपाईँसँग पनि आइराखेको थियो होइन, आइराखेको थियो।
हजुर। यस्तो भयो बहिनी, 3 वर्ष अगाडि नै यो साइबर क्राइम हालिदिए भए सायद डिएनए पनि गर्नु नपर्ने थियो होला। मैले पछिल्लो समयमा जब मैले एउटा परिवर्तन
त्यो बेला तपाईँलाई साथ दिने मान्छे चाहिँ पाउनु भएन
पाइनँ, जब म परिवर्तन मिडियामा मैले दुःख सुख गुनासो पुगेपछि मैले जुन सपोर्ट पाएँ नि परिवर्तन मिडियाबाट, त्यसपछि उनीहरू मिल्न आएको हो क्या।
है? तपाईँ हामीसँग आउनु भएपछि चाहिँ तपाईँसँग त मिल्न आउनु भयो हो।
मिल्न आउनुभयो क्या। मैले 1 वर्ष अगाडि डिभोर्स गरिसकेको थिएँ, डिभोर्स गरे पनि तिमी बुहारी हौ, छोरी हो, पछि बिहा गरेकोलाई छोड्न लाउँछु, तिमीलाई नै बुहारी स्वीकार्छु पनि भन्नुभयो क्या।
त्यस्तोसम्म भन्यो।
त्यस्तोसम्म भन्न आउनुभयो क्या।
तर तपाईँ चाहिँ किन मान्ने फेरि?
म मानिनँ, किन मान्नु, कामै छैन।
4 महिनाको बच्चा प्रेगनेन्ट हुँदाखेरि छोडेर भागे मान्छेलाई अहिले बच्चाको डिएनए मागेको मान्छेसँग तपाईँ फेरि मिल्नुहुन्छ त?
हजुर, त्यो असम्भव कुरा थियो नि त, सम्भव भए पनि मनले मान्दैन क्या होइन।
असम्भव कुरा हो नि होइन? त्यही त, त्यो मरिसकेको मन कहाँ फर्किन्छ त? फर्किँदैन नि त
जस मलाई खुसी लाग्छ बहिनी होइन, परिवर्तन मैले मेरो भाग्यले पायो भनौँ न, अफसोस होइन। पहिला पनि मैले पहिले पाएको भए अलिकति धेरै सहज हुन्थ्यो होला। परिवर्तन मिडियासम्म आएर मैले जुन सहकार्य गरेँ, मैले व्यवहारिक लासमा जिउँदो मान्छेले मलाई धेरै धोका दिएको बहिनी, वास्तव भन्यो भने जिउँदो मान्छेले धेरैले धोका दिए मलाई होइन।
है।
मेरो पसल थियो, लुगा लगाएर 2-4 महिना लगाएर पनि फाल्न ल्याउने मान्छेसँग पनि छ क्या मलाई। 2-3 महिना लगाएर च्यातेर तेरो पैसा तिर्न सक्दिनँ भनेर फाल्ने पनि छ क्या 2-4 हजारको लागि
त्यस्तोहरू नै पाउनुभयो,
छ।
धोका घात पाउनुभयो धेरै।
धेरै घाट पाएँ, धेरै
लास्टमा तपाईँ बेवारिसे लासहरूसँग जोडिन आउनुभयो।
जोडिन गर्दाखेरि अलिक खुसी मिलेको छ।
त्यो लाससँग सहयोग गर्दाखेरि त आत्माले त आशीर्वाद दिन्छ नि त। त्यो मरेको लासले त मान्छे डराउँछु भन्छ तर केही पनि गर्दैन नि त। जिउँदा लासहरूसँग डराउनु पर्ने रहेछ है।
के पनि जिउँदो लाससँग डराउनुपर्छ, एकदम सही बहिनी। जब म विनयजङसँग, तपाईँहरूसँग, विनय दाईसँग, पविता बहिनी, पूजा बहिनीहरूसँग जोडिएँ नि, त्यसपछि जिउँदो लासभन्दा पनि मरेको लाससँग चाहिँ मनमा शान्त हुँदो रहेछ क्या।
है,
बरु खानै नपाए पनि मनमा शान्त चाहिँ हुँदो रहेछ है, आनन्द चाहिँ आउँदो रहेछ,
आनन्द चाहिँ आउँदो रहेछ। त्यो गर्नुभयो हामीसँग भेटेपछि अझ तपाईँलाई सहज भयो भनौँ न है।
सहज भयो, अलिकति खुसी पाएको छु क्या, सहज भयो, खुसी पाएको छु।
तपाईँलाई जुन तपाईँको श्रीमानपट्टिको मान्छेले यसको कोही पनि छैन भनेर तपाईँलाई हेपा प्रवृत्ति गरिरहेको थियो नि त, त्यो समयमा तपाईँलाई हामीले परिवर्तन मिडियामा आउनुभयो होइन, परिवर्तन मिडियाले तपाईँलाई सकेसम्म हेल्प गर्यो र उसलाई चाहिँ प्रहरी चौकीसम्म हाल्नुभयो, त्यो हिम्मत गर्नुभयो तपाईँले, त्यो हाल्नको लागि हामीले तपाईँलाई सपोर्ट गऱ्यौँ।
हजुर हजुर, मलाई हिम्मत कसैले पनि दिएको थिएन बहिनी, वास्तवमा भन्यो भने
कस्तो लाग्यो त अब के भन्ने त, अब हामीलाई के भन्नुपर्ने छ
एकदम। कसैलाई न्याय पाएको छैन भने परिवर्तन मिडियामा पविता बहिनीलाई भेट्नुहोस्, म चाहिँ यो भन्छु। त्यही भएर पविता बहिनी टाढा भएर म आज यो पनि भन्छु है, पविता बहिनी 2-4 दिन नभेट्दा कति म शून्य लाग्छ। हिजो र अस्ति त म दिनभरि घरमा सुतेर बसेको थिएँ, शून्य लाग्छ क्या।
है?
पविता बहिनीले हाई मात्रै गर्दा नि क्या खुसी लाग्छ क्या मलाई, ओहो मेरो कोही छ है अब पनि भन्ने लाग्छ है बहिनी मलाई। यो चाहिँ मैले झुटो बोले होइन है, म सत्यता यथार्थवादी हो है फेरि है, म एकदम सत्यता यथार्थवादी हुँ।
हो।
र मलाई एउटा यस्तो पनि जवाफ दिएको छ मेरो आमालाई, के भनेर रहेछ भने मिडियामा गएर उसले अनेक नचाहिने कुरा बोल्यो, मैले नचाहिने कुरा चाहिँ कहाँनिर बोलेँ, मलाई त्यो औँला ठौराइदिनु पऱ्यो बहिनी होइन। किनभने मेरो बच्चालाई मैले अब भक्तपुर थियो, म भक्तपुर आमासँग बस्थेँ, मेरो मामा घर बल्खु थियो होइन। त्यति डिस्टेन्समा आउँदा अब एक जोड लुगाले नि होला नि भनेर बच्चालाई लिएर आउँदाखेरि अब त्यो प्रब्लम भयो होइन, लुगाहरू भिज्यो, धोएर सुकाइदिएँ। त्यो कारणमा मैले बच्चा मेरो मामाको छोरा 1 महिनाको मात्रै फरक थियो है। अनि त्यतिखेर मलाई एउटा कपडा केही छ भने बाबुको लुगा दिनु न, एउटा सानो अहिले एकछिन लगाइदिनु, त्यो नसुकुन्जेल भनेको थिएँ क्या मैले। भन्दाखेरि उहाँले टालो नदिएको अवस्था हो क्या म आज यो त्यो समयमा।
त्यो समयमा तपाईँले जे हो त्यो सत्य भन्नुभयो नि त।
तर उहाँले म सत्य भने
क्यामेराको अगाडि आएर कोही पनि व्यक्तिले झुटो बोल्न सक्दैन एक त है।
हजुर
यहाँ तपाईँ दिनकै परिवर्तन मिडियामा आउनुहुन्छ, यहाँ सयौँ पीडितहरू आइराखेको हुन्छ, आउने ढोकाबाट छिर्ने बित्तिकै अँगालो मारेर भक्कानेर रुन आउनुहुन्छ कि मेरो अगाडि, होइन?
धेरै छन्, एकदम हो।
त्यो त्यत्तिकै रोएको होइन नि त, तपाईँको पीडा पोख्ने ठाउँ पनि त छैन नि त मान्छेको।
त्यत्तिकै रुने भनेको त हामीले एउटा कलाकार हौँ, म कलाकारितामा आँसु हालेर रुनुपर्छ, त्यो पनि आँसु आउँदैन क्या बहिनी।
त्यही त। अनि त्यत्तिकै रोएर अनि क्यामेराको अगाडि हामीसँग आएर चिन्दै नचिने मान्छे भिडियोमा देखेको आधारमा आएर त कोही पनि मान्छेले रोएर फ्याट्टाफ्याटी यस्तो उस्तो भनेर त बोल्नै सक्दैन नि त, त्यो हिम्मतै आउँदैन।
जब मनमा पीडा, हजुर मेरो आमा, त्यही त मेरो आमालाई यतिसम्म भनेको रहेछ होइन, भन्नुभएको रहेछ होइन, मेरो रेस्पेक्ट मेरो आदरणीय मामा माइजू मेरो आफन्तहरूले, तपाईँको छोरीलाई मिडियामा गएर पैसा आउँदो रहेछ, अब केही गर्न सकेन, कलाकारितामा बसेर पैसा कमाउन सकेन होइन, कलाकारितामा त कहाँ चाहिँ पैसा आउँछ रहेछ, दुई चार पैसा आउँछ, कति नै पैसा आउँछ र कलाकारितामा, कि वरिष्ठै हुनु पर्यो, सानोतिनो कलाकारलाई के नै हुन्छ र होइन, कलाकारितामा केही गर्न सकिएन, अब लास बोक्नतिर हिँडेको छ, त्यही भएर चाहिँ हाम्रो बारेमा नराम्रो बोलेको होला अरे। मैले कहाँनिर नराम्रो बोलेँ, कि औँला थराउनु पर्यो, स्क्रिनमा गरी त खानु पर्यो अनि
गरी त खानु पऱ्यो नि त, कि उहाँहरूले दिनु पऱ्यो भन्नु पऱ्यो नि त, अनि कि दिनु नि त, म कलाकारी पनि छोडिदिन्छु, अब समाजसेवा गर्न पनि छोडिदिन्छु, तपाईँहरूले दिने हो त भनेर भन्नु न, मेरो बच्चा हुर्काउने हो त पढाउने हो त भनिदिनु न।
मेरो स्काई एकजोर भिज्दाखेरि एकछिनको लागि एक घन्टाको लागि कुनै एउटा तालो बेर्न दिनु एउटा बच्चा नाङ्गै हुँदा त दिन नसक्नेले ठुलो कुरा किन गर्ने, ठुलो कुरा किन गर्ने, म त्यो भन्छु कि बहिनी, म आफ्नो खुसी हो।
दिन नसक्नेले अब अहिले आएर के कुरा गर्नु? होइन, तपाईँ राम्रो गरिराख्नु भएको छ, तपाईँको स्टोरी सुनेर धेरै महिलाहरू प्रेरित हुन्छन् क्या, होइन? हामी आफै पनि प्रेरित हुन्छौँ। त्यही भएर तपाईँले समाजलाई के दिने भन्ने हो, तपाईँले समाजलाई राम्रो मेसेज दिइरहेको छ, तपाईँको परिवारले बुझ्दैन त्यो त त्यो परिवारले बुझ्दैन त त्यो परिवार भयो कि, तर दुनियाँले त बुझिरहेछ नि त।
सायद नै सायद परिवारले नबुझेको बुझिदिएको भए मैले दुःखै पाउँदिनँ थिएँ। परिवारले, म यही काठमाडौँमा जन्मेको मान्छे, काठमाडौँमा हुर्केको मान्छे, गाउँठाउँ मलाई के पनि थाहा थिएन, बरु अहिले म अलिकति भिजेर बाहिर बाहिर हिँड्न थालेँ।
यहाँसम्म आउनै आउँदैन थियो होला।
यही काठमाडौँ भक्तपुर काठमाडौँभित्र मलाई भन्दा कहीँ पनि थाहा थिएन क्या वास्तवमा, गाउँ कहाँ हो के हो भन्ने पनि थाहा छैन। यही काठमाडौँभित्र नै नेपाल रहेछ भन्ने सोच्ने मान्छे म है। वास्तवमा रियालिटी बोल्नु पर्दाखेरि सङ्घर्ष गर्दै जाऊ, समयले गर्दा एकदम
तर समयले कहाँ पुऱ्याउँदो रहेछ होइन? लेखान त जे लेखेको छ त्यो भोग्नु पर्यो, भोगिरहनु भएको छ। तर एक दिन तपाईँले न्याय पाउनुहुन्छ।
भोगिरहेको छु,
तपाईँको न्यायको लागि थप हामी अझै पनि तपाईँलाई साथ दिनेछौँ होइन? नरुनुहोस्, स्ट्रङ हुनुहोस्, आफूलाई बलियो बनाउनुहोस्। आफै बलियो बनेर आएको मान्छेले अब कुनै पनि कुराले त छुँदै छुँदैन होइन? त्यही भएर अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ अनि हामीलाई पनि के भन्नुपर्ने छ भने भन्न सक्नुहुनेछ।
छुँदैन मलाई। म कसैलाई अन्याय, म जस्तै महिलाहरूलाई के भन्छु भने पहिलो कुरा चाहिँ होइन, जीवन मृत्यु अवश्य छँदैछ, त्यो बिचमा हामीले एउटा सङ्घर्षमय जिन्दगी बिताउने हो है, सङ्घर्षमय जिन्दगी बिताउने हो। अब यहाँ धेरै भनौँ न बिहा गरेर छोड्यो भनेर श्रीमान श्रीमती छुटेका हरेक छन्, कि चाहिँ एउटा छोरी आफ्नो सन्तानलाई चाहिँ नमारोस् भन्छ कि जन्मदै नजन्माओस्। मलाई आज त्यो पीडा पनि लाग्छ कि बहिनी, सायद जन्मै नजन्माएको भए मेरो बच्चाले पनि दुःख पाउँदैन थियो होला होइन। नागरिकताको लागि अरू सुख दुःख त म छँदैछ है, तर नागरिकताको लागि दुःख पाइएको छ क्या। त्यही अवस्था आउँछ भनेर नि बच्चाहरूलाई लावारिस बच्चा फालेर मारेको हो कि जस्तो लाग्छ हौ बहिनी मलाई। म जस्तै महिलाहरूलाई केही प्रब्लम भयो केही छ भने परिवर्तन मिडियामा चाहिँ सहयोग माग्दा चाहिँ पाउने रहेछ है। मैले यो चाहिँ महसुस गरेको छु कि बहिनी,
त्यो तपाईँले पाउनुभयो
पविता बहिनीको साथमा चाहिँ एउटा लक्की चाम जस्तो लाग्छ क्या।
है?
सङ्घर्ष आफ्नो ठाउँमा छ, दुःख आफ्नो ठाउँमा छ, मैले आफ्नो ठाउँमा कमाउने आफ्नो ठाउँमा छ, तर पविता बहिनीको साथले चाहिँ खुसी चाहिँ मिल्दो रहेछ क्या। कमाउन सको धन नमिलोस् तर खुसी चाहिँ पाउँदो रहेछ, त्यो चाहिँ पाएको छु है। तर मलाई मेरो परिवारले मेरो आफन्तहरूले मिडियामा गएर यसले पैसा कमायो भन्छ अरे क्या। मैले मेरो शब्द मेरो दुःख पोख्दाखेरि कसैको लागि राहत मिलोस्, कसैको राम्रो होस्, जीवन सङ्घर्ष हो है। भनौँ न बच्चा नफाल, बच्चा बरु कसरी हुन्छ लाइफ सङ्घर्ष गर्नुपर्छ भन्ने सिकाउनको लागि म जस्तो निडर बनोस् भन्न खोजे हो नि त। दुःख त छ त बहिनी मलाई, छैन, सबैलाई छ,
सबैलाई छ। त्यो दुःखसँग लड्ने मान्छे नै सफल हुने हो नि त एक दिन।
सफल हुने हो नि त। तर म सफल
तपाईँले समाजलाई राम्रो मेसेज दिइरहनु भएको छ, त्यही भएर ढुक्क हुनुहोस्, एक दिन सत्यको जित हुन्छ
त्यही हो।
है।
मेरो आफन्तहरूलाई चाहिँ म यो भन्छु होइन, मैले मेरो दुःख पोख्नलाई, मैले मेरो न्यायको लागि म लडिरहेको छु होइन। मेरो आफन्तहरू भन्दा पनि मेरो बुवापट्टिको आफन्तलाई केही गुनासो छैन, किनभने उहाँहरू मबाट मलाई अस्ति यो न्युजहरू हेरेपछि दाइले मलाई बोलाउनु भयो, मेरो आफन्त दाइहरूले पनि होइन, घर भक्तपुरमा हो नि त, बोलाउनु भयो, तिमीले आफ्नो दुःख पोखेको हो नानी, केही छैन, तिमी यति धेरै सङ्घर्ष गरेका रहेछौ, ठिक छ, बच्चाको लागि तिमीले न्याय पाउँछौ, टेन्सन नलिऊ, अब तिम्रो आमा मामाहरूले कुन हिसाबले तिमीलाई नराम्रो गर्यो होइन, थुक्यो, त्यो उनीहरूलाई नै जानोस्, तर तिमी हाम्रो ठाउँमा चाहिँ आऊ है भन्नुभयो क्या दाइले चाहिँ, बुवापट्टिको।
है, बुवापट्टिकोले चाहिँ सपोर्ट गर्नु हुन्छ।
हजुर
हस्, एक दिन त्यो समय पनि आउनेछ, तपाईँलाई सम्झिने दिन पनि आउँछ, समय हो।
एकदम पविता बहिनीलाई thank you है, एकदम खुसी लाग्छ मेरो बहिनी होइन। मैले आफन्त टाढा भए पनि पराई मेरो आफन्त भएर आएको छ क्या।
है। तपाईँहरू मेरो लागि साथ सधैँ दिइराख्नुहोस्, मलाई त्यही चाहन्छु म, अरू केही चाहन्न।
हस्, thank you.